नमस्ते, म याङ्की रोमियो। आज मैले हजुरहरूलाई काठमाडौँको बसन्तपुर दरबार स्क्वायरमा रहेको 12 फिट अग्लो विशाल काल भैरवको मूर्ति मुसु मुसु हाँसिरहनु भएको देख्न सक्छौँ। भगवान काल भैरव किन मुसु मुसु हाँसिरहनु भएको हो भन्ने बारेमा एउटा चाखलाग्दो रोचक किंवदन्ती रहेको छ। आज म हजुरहरूलाई काल भैरव किन मुसु मुसु हाँसिरहनु भएको छ भन्ने जुन रोचक कहानी छ, रोचक किंवदन्ती छ, त्यसको बारेमा हजुरहरूलाई बताउन गइरहेको छु। काल भैरव किन मुसु मुसु हाँसिरहनु भएको छ भन्ने कथा सुरु गर्नुभन्दा पहिला काल भैरवको संक्षिप्त परिचय सुरु गर्न चाहन्छु। देवताको पनि देवता भनेर चिनिने महादेवको सबैभन्दा डरलाग्दो रूपमध्ये एक खतरनाक रूप हो काल भैरव। पुराणहरूमा उल्लेख गरिए अनुसार काल भैरवलाई मृत्युभन्दा पनि कठोर र हेर्दा डरलाग्दो स्वरूपको अस्वाभाविक देवताको रूपमा लिने गरिन्छ। महादेवले तिनै लोकमा विपत्ति, प्रलय, भयङ्कर सङ्कटको अवस्थामा शिवसेनाको दस्ताको अधिपति अर्थात् प्रधान सेनापतिको रूपमा प्रकट हुने गर्दथे भनेर पुराणहरूमा उल्लेख गरिएको पाइन्छ। अब लागौँ काठमाडौँको दरबार स्क्वायर क्षेत्रमा रहेको विशाल काल भैरवको मूर्ति किन मुसु मुसु हाँसिरहनु भएको छ भन्ने एकदमै रोचक किंवदन्तीको प्रसङ्गतर्फ। यो कथा मल्लकालीन राजाहरूसँग जोडिएको हुनाले मल्लकालसम्म पुग्नुपर्ने हुन्छ। मल्लकालमा अपराध गर्ने जुनसुकै अपराधीलाई भगवान काल भैरवको अगाडि ल्याएर कसम खानु लगाइन्थ्यो, अर्थात् आफ्नो अपराध कबुल गर्न लगाइन्थ्यो। त्यस समयमा अपराध गर्ने जोसुकैले काल भैरवको अगाडि आफ्नो अपराध कबुल गर्नु पर्थ्यो। त्यति बेलाको न्यायाधीश अर्थात् न्याय दिने अदालतको रूपमा काल भैरवलाई मान्ने गरिन्थ्यो। त्यसैले काल भैरवलाई अझै पनि न्याय र अन्याय छुट्याउने देवताको रूपमा पूजा गर्ने प्रचलन रहिआएको छ। अपराधीले गलत बयान दिएमा वा झुट बोलेमा काल भैरवको शक्तिको कारण अपराधीले रगत छादेर मृत्युवरण गर्नु पर्दथ्यो भन्ने जनविश्वास गरिन्थ्यो। सोही मान्यताको कारण कतिपय अपराधीहरू भगवान काल भैरवको मूर्ति अगाडि आइपुग्न साथ डरले काम्दै रगत छादेर मर्ने गर्दथे भन्ने विश्वास रहेको छ। मल्लकालीन समयमा काल भैरवलाई न्यायको देवताको रूपमा पूजा गरिन्थ्यो भने अपराधीलाई काल भैरवको अगाडि ल्याएर अपराध कबुल गर्न लगाइन्थ्यो। आरोपित तथा अपराधीले म झुटो बोल्दिन, यदि मैले झुटो बोलेको भए रगत छादेर मेरो मृत्यु ठाउँको ठाउँ भइहालोस् भनेर कसम खानु पर्थ्यो। जुनसुकै भैरवको मूर्ति डरलाग्दो र रिसा देखिन्छन्, तर काठमाडौँको बसन्तपुरमा रहेको काल भैरवको मूर्ति उभिएर मुसु मुसु हाँसिरहेको देखिन्छ, किन होला? आउनुहोस्, हजुरहरूलाई आज म यही कहानीको बारेमा बताउँदैछु। यस सन्दर्भमा काठमाडौँमा अझै पनि एकदमै चर्चित किंवदन्ती रहेको छ, जुन किंवदन्ती यसरी सुरु हुन्छ, सुन्नुहोस् है। धेरै वर्ष पहिलेको कुरा हो। काठमाडौँको एउटा गाउँमा एक दम्पति बस्दथे। उनीहरू एकदमै धेरै मिल्ने गर्दथे। उनीहरूको मिलन देखेर कतिपय मानिसहरू ढुकुरको जोडी जस्तै मिलेका भन्ने गर्दथे भने कतिपय मानिसहरू चखेवाको जोडी जस्तै मिलेको जोडी भनेर तारिफ गर्ने गर्दथे। धेरैजसो मानिसहरूले उनीहरूको जोडीको तारिफ गर्दथे भने कतिपय गाउँलेहरू उनीहरूको मिलेको जोडी देखेर ईर्ष्या र डाहा गर्ने गर्दथे। मिलेर बसेका ती दम्पतिको विवाह भएको पनि धेरै वर्ष बितिसकेको थियो, तर विडम्बना उनीहरूको सन्तान अझैसम्म पनि भएको थिएन। आफूभन्दा पछाडि बिहे गरेका जोडीहरूको सन्तान देखेर श्रीमतीलाई पनि सन्तान पाउने र सन्तान खेलाउने ठूलो रहर थियो। तर उनको रहर आजसम्म पुरा हुन सकेको थिएन, जुन कुरा उसले कसैलाई भन्न सक्दैन थिए। समय बित्दै गयो। यसरी नै दिनहरू बितिरहेका थिए, तर अहिलेसम्म पनि सन्तान नभएकोले बिचरी श्रीमतीलाई पर्नु पिर परेको थियो। समय बित्दै जाँदा उनीहरूको मायामा पनि परिवर्तन आउन थाल्यो। समय बित्दै जाने क्रममा श्रीमतीको श्रीमान प्रतिको बानी व्यवहार पनि बदलिँदै जान थाल्यो। सुरु सुरुमा श्रीमानलाई एकछिन पनि नछोड्ने श्रीमतीले अब श्रीमानलाई वास्ता गर्न छोडी। बिचरा श्रीमान दिनभरि खेतमा काम गर्दा श्रीमानलाई मिठा मिठा खाजा खानेकुरा बनाएर खेतमा लगिदिने श्रीमतीले सन्चो नभएको बहाना गरेर श्रीमानलाई खाजा लगिदिन छोडिन्। श्रीमानबाट सन्तान नहुने थाहा पाएपछि श्रीमतीले श्रीमानलाई पुरै बेवास्ता गर्न थालिन्। पहिला पहिला बजार जाँदा, जात्रा हेर्न जाँदा श्रीमान बिना एक पाइला नसार्ने श्रीमती अब एक्लै एक्लै बजार अनि जात्रामा दिनभरि हराउन थालिन्। श्रीमान खेतमा काम गर्नको लागि घरबाट निस्किने बित्तिकै श्रीमती चुपचाप घरबाट बजारतिर निस्किन्थिन्। बजारमा दिनहुँ जान थालेपछि श्रीमतीको एकजना खाइलाग्दो केटासँग चिनजान हुन्छ। श्रीमतीले सन्तान प्राप्तिको चाहना पुरा गर्ने अभिलाषा लिएर उक्त पुरुषसँग नजिकिने सोच बनाउँछिन्। आफ्नो श्रीमानको माया पाए पनि सन्तान नभएपछि श्रीमानलाई थाहा नदिई सन्तान प्राप्तिको लागि मात्र सन्तान नभइन्जेलसम्म उक्त पुरुषसँग नजिकिने सोच बनाउँछिन् र उक्त पुरुषसँग बिस्तारै बिस्तारै नजिकिन थाल्छिन्, जुन कुरा उसको श्रीमानलाई थाहै हुँदैन। बिचरा श्रीमान बिहानै काम गर्न खेतबारीमा जाने गर्दथ्यो र साँझ अबेर घर फर्कने गर्दथ्यो। त्यसैले श्रीमानलाई श्रीमती दिनहुँ घर छोडेर एक्लै बजार जान्छिन् भनेर पत्तै हुँदैनथ्यो। यसरी नै दिनहरू बितिरहेको थियो। एक कान दुई कान मैदान भने जस्तै छिमेकीहरूले आफ्नो श्रीमतीको बारेमा नराम्रो कुरा सुनाइदिएपछि एक दिन श्रीमानले श्रीमतीलाई तिम्रो अरू नै पुरुषसँग सम्बन्ध रहेको कुरा मैले सुनेको छु, खास कुरा के हो? तिमी सधैँ त्यो पुरुषलाई भेट्न बजार जाने रहेछौ, त्यही भएर तिमीले मलाई आजकल खाजा पानी केही पनि ल्याउँदैनौ र मेरो पुरै बेवास्ता गर्न थालेका छौ भन्दै श्रीमतीलाई सोध्छ। श्रीमानले धेरै कुरा भनेर धेरै कुरा सोद्धा पनि श्रीमती एक शब्द नबोली चुपचाप सहेर बस्छिन्। श्रीमती बोल्दै नबोली चुपचाप बसेपछि श्रीमानको रिस हराउँछ र श्रीमतीलाई अनेक प्रश्न गर्न छोड्छ। यो दिनहरू यसरी नै बितिरहेको थियो। दिन बित्दै जाँदा श्रीमान खेतबारीमा काम गर्न निस्किने बित्तिकै श्रीमतीले परपुरुषसँग दिनभरि घुम्न जान थालिन्। यो सबै क्रियाकलाप छिमेकीलाई थाहा थियो। परपुरुषसँग दिनहुँ रमाइलो गर्दै हिँड्न थालेपछि छिमेकीहरूले श्रीमानलाई श्रीमतीको सम्बन्धको बारेमा कुरा लगाउन थाले। जहाँ भेट्यो त्यहीँ तेरो श्रीमती यस्ती उस्ती भनेर अनेक कुरा बढाइ चढाइ गरेर सुनाउन थाले। छिमेकीहरूले श्रीमतीको व्यवहारको बारेमा श्रीमानलाई बढाइ चढाइ गरेर कुरा लगाइदिएपछि श्रीमतीप्रति श्रीमानले शङ्का गर्न थाल्यो। पहिला पहिला एकदमै मिलेर परेवाको जोडी जस्तो देखिने श्रीमान श्रीमती बीचमा अब दिनहुँ झगडा हुन सुरु भयो। हरेक दिन मुस्कुराइरहने ती जोडीबीच अब ससाना कुराहरूमा मनमुटाव हुन थाल्यो। सधैँ मिलेर बसेको जोडी अब सँगै बस्न नसक्ने अवस्थामा पुगे। श्रीमानले औधी माया गरे पनि श्रीमानबाट सन्तान नभएपछि श्रीमतीलाई अरूबाट नै भए पनि सन्तान बनाउने रहर थियो, जुन रहर छिमेकीहरूले श्रीमानलाई कुरा लगाइदिएपछि श्रीमतीलाई झनै बेचैन बनायो। त्यसपछि त दिनदिन नै झगडा मात्र हुन थाल्यो। आफ्नै श्रीमती आफूलाई बेवास्ता गरी अन्य परपुरुषसँग डुल्ने घुम्ने गरेको कुरा छिमेकीले सुनाइदिइसकेपछि एकदमै धेरै रिसाएका श्रीमानले राजाको सामु श्रीमतीको बारेमा उजुरी लिएर राजा कहाँ पुगे। त्यसपछि राजाले श्रीमान श्रीमती दुवैलाई भोलि सभा सुरु हुने समयमा दुवैजना उपस्थित हुनु भनी आदेश दिए। त्यसको भोलिपल्ट दुवैजना राजसभामा उपस्थित भए। कालभैरवको मन्दिर अगाडि सेनापति, दरबारिया, मन्त्रीगण, राजा र राजपरिवारको सदस्य लगायत राजाहरू उपस्थित भएको राजसभामा वरिपरिका छिमेकीहरू र अन्य धेरै जनताहरू सामेल भएका थिए। उनीहरू राजसभामा पुग्ने बित्तिकै तिम्रो पोइले तिम्रो सम्बन्ध बजारको परपुरुषसँग छ भनेर उजुरी हालेको छ, खासमा यो कुराको वास्तविकता के हो भनेर राजाले श्रीमतीलाई सोधे। यो सरासर झुट आरोप हो सरकार। श्रीमतीले दुई हात जोड्दै आधा शरीर झुकाउँदै राजा सामु बिन्ती गरिन्, तिमीले बोलेको कुरा सत्य हो र तिम्रो श्रीमानले भनेको कुरा झुटो आरोप हो भने काल भैरवको अगाडि पाउ छोएर कसम खान सक्छौ भनेर राजाले सोधे। सक्छु सरकार, तर मलाई 2 दिनको तारिख बक्स्यो। श्रीमतीले दुई हात जोड्दै आधा शरीर झुकाउँदै भनिन्। श्रीमतीले राजासँग 2 दिनको समय मागिसकेपछि त्यहाँ उपस्थित भएका राजसभाका सम्पूर्ण मानिसहरूले राजाको मुखमा हेरे। श्रीमतीले काल भैरवको पाउ छोएर कसम खानुको सट्टा उल्टै 2 दिनको समय मागेपछि सभामा सबैजनाले राजाको मुखमा हेरे र एक आपसमा कुरा गर्न थाले। त्यहाँ उपस्थित भएका सम्पूर्णले कुराकानी गर्दै राजाको मुखमा हेरेपछि यत्रो राजसभा सुरु भएको बेलामा काल भैरवको पाउ छोएर कसम खाइहाल, कसम खाइसकेपछि मुद्दाको छिनोफानो अहिले भइहाल्छ, किन चाहियो 2 दिनको समय तिमीलाई भनेर राजाले अलिक ठुलो स्वरमा श्रीमतीलाई भने। मेरो मासिक धर्म सुरु भएको 3 दिन मात्र भएको छ सरकार। यति बेला मैले भगवानको पाउ छुँदा पाप लाग्न सक्छ। अबको 2 दिनमा मासिक धर्मबाट चोखिन मिल्छ, त्यसैले 2 दिन पछिको तारिक बक्सियोस् भनेको हुँ। मासिक धर्मबाट चोखिसकेपछि काल भैरवको पाउ छोएर कसम खानेछु, त्यसपछि जे सजाय मर्जी हुन्छ म भोग्न तयार छु सरकार भनेर श्रीमतीले भनिन्। नरम स्वरमा विनम्रतापूर्वक बिन्ती गरेपछि राजाबाट उनको शर्त स्वीकार भयो। त्यसपछि राजाले सबैजनालाई 2 दिनपछि यही ठाउँमा उपस्थित हुने भनेर आदेश दिएपछि सबैजना आफ्नो आफ्नो घर लागे। त्यसपछि श्रीमान आफ्नो घर फर्किए भने श्रीमती सिधै माइतीतिर लागिन्। धेरै समयपछि अकस्मात आफ्नी छोरी घर आएकी देखेर आमा खुसीले दङ्ग परिन्। त्यसपछि आमाले छोरीलाई मनपर्ने खानेकुराको विभिन्न परिकार बनाएर छोरीलाई खुवाइन्। धेरै समयपछि आएकी छोरी र आमा राति अबेरसम्म गफ गर्दै बसिरहिन्। राति सुत्ने बेलामा आमाको काखमा लुटपुटिँदै श्रीमतीले भनिन्, आमा, हजुरसँग छुटेको पनि यति धेरै भइसक्यो। सानोमा बुबु चुस्दै हजुरको काखमा लडीबडी गरेको याद अझै आइरहन्छ।
अझ भन्ने हो भने सपनामा हजुरले मलाई बुबु खुवाइरहनु भएको सधैँ सपना देखिरहन्छु। त्यसैले आज साँच्चीकै मलाई हजुरको बुबु चुसेर निदाउन मन छ आमा भनेर श्रीमतीले भोलि त म यहाँबाट हिँड्नुपर्छ, त्यसैले एकपटक हजुरको दुध चुसेर निदाउँछु नि आमा भनेर आमाको मुख हेर्दै भनिन्। धेरै समयपछि आएकी छोरीको कुरा सुनेर आमा अचम्ममा परिन्। उनलाई के भन्ने के नभन्ने भनेर आश्चर्यमा परिन्। तर छोरीलाई भन्न केही सकिनन् र छोरीलाई पनि हेरिरहिन्। त्यसपछि हल्का शर्माउँदै आमाको अगाडि सन्तान जति ठुलो भए पनि सानै लाग्छ भन्दै आफ्नो बुबु छोरीलाई चुस्न दिइन्। त्यसपछि आमा छोरी एउटै ओछ्यानमा मस्तले निदाए। दुई दिनपछि बसन्तपुरको काल भैरव मन्दिर अगाडि राजपरिवार, भाइ भारदार, मन्त्रीगण, सेनापतिहरू र सबै जनताहरू राजसभामा उपस्थित भए, जहाँ श्रीमान श्रीमती पनि काल भैरवको मूर्ति अगाडि उभिएका थिए। सभा सुरु हुने बित्तिकै तिम्रो अरू परपुरुषसँग सम्बन्ध छ भनेर तिम्रो श्रीमानले उजुरी हालेको छ। यदि सत्य हो भने स्वीकार गर, यदि आरोप झुट हो भने काल भैरवको पाउ छोएर कसम खाऊ भनेर राजाले श्रीमतीलाई आदेश दिए। यो सरासर झुटो सरकार भन्दै काल भैरवको पाउ छुन श्रीमती सरासर अगाडि बढिन्। दुई दिन अगाडि मात्र माइत गएर आमाको दुध चुसेर राजसभामा उपस्थित भएकी श्रीमतीले काल भैरवको पाउ छुँदै भनिन्, सत्य सत्य धरो धर्म, म काल भैरवको पाउ छोएर कसम खाँदै भन्न सक्छु, मैले मेरो आमाको दुध चुसेदेखि अहिलेसम्म त्यस्तो अनैतिक काम कसैसँग गरेको छैन। आमाको दुध चुसेदेखि अहिलेसम्म परपुरुषसँग लागेको भए रगत चुसेर मर्नु परोस्। श्रीमतीले काल भैरवको पाउ छोएर कसम खाँदा केही भएन, न त रगत छादिन् न त श्रीमतीलाई केही भयो। त्यति बेला राजाको दरबारमा पेश हुने कुनै पनि मुद्दाको छिनोफानो गर्न झगडियाहरूलाई काल भैरवको पाउ छुन लगाएर यसरी नै कसम खुवाउन लगाइन्थ्यो। कसैले झुटो कसम खाए ठाउँको ठाउँ रगत छादेर मृत्यु हुन्छ भन्ने जनविश्वास रहेको थियो। काल भैरवको पाउ छोएर निर्धक्कसँग कसम खाएपछि सभा साम्य भयो। श्रीमतीले कसम खानु अगाडिसम्म हल्लाखल्ला भएको सभा एकैछिनमा शान्त भयो। सबैजनाले श्रीमतीलाई एकोहोरो हेरेर टल्ल परिरहेका थिए। श्रीमानको अनुहार लाजले कालो निलो भएको थियो। राजा, भाइ भारदार, मन्त्रीगण, सेनापति लगायत सम्पूर्ण भेलाले एक आपसमा हेरिरहे। श्रीमतीले कसम खाएको यतिन्जेलसम्म केही भएन। श्रीमतीले ढाँटेको भए रगत छादेर मर्ने छिन् भनेर निकै बेरसम्म राजसभाले पर्खेर बसे। श्रीमतीलाई केही भएन। काल भैरवको पाउ छोएर निर्धक्कसँग कसम खाएकी श्रीमतीलाई अहिलेसम्म केही नभएपछि श्रीमतीको बयान सत्य साबित भयो। आफ्नो पतिव्रता श्रीमतीलाई अनाहकमा शङ्का गरी झुटो आरोप लगाएर उजुरी हालेको भन्दै राजाले श्रीमानलाई चेतावनी दिए। बिना प्रमाण शङ्काको भरमा श्रीमतीलाई गाली गर्ने, पिट्ने र घरमा झगडा गर्ने गरेको थाहा पाएँ भने तिमीलाई गम्भीर सजाय हुनेछ। अब उपरान्त फेरि बिना प्रमाण शङ्का गरेर कुनै बहानामा यस्तो आरोप उजुरी लिएर आयौ भने तिमीलाई सजाय हुनेछ भनेर राजाले श्रीमानलाई उल्टै चेतावनी दिए। यति भएपछि राजसभाको न्यायसभा सम्पन्न भयो। श्रीमान कसैसँग नबोली लुरुक्क परेर घर फर्किए। श्रीमती पछि पछि लागिन्। काल भैरवले श्रीमान श्रीमतीको मुद्दामा दुधको दुध पानीको पानी झैँ मुद्दाको फैसला छुट्याएपछि गाउँले छिमेकी सबैको मुख बन्द भयो। सबैजना आआफ्नो घर फर्किसकेका थिए। यता एक्लै उभिरहेको कालभैरव भने ती महिलाको चलाखीपन देखेर मुसु मुसु हाँसिरहेका थिए। कालभैरवलाई महिलाको कर्तुतको बारेमा थाहा नभएको पनि होइन अनि कालभैरवले सत्य नछुट्याएको पनि होइन, तर महिलाको चतुराईको अगाडि कालभैरवको पनि केही सिप लागेन। कालभैरवसँग बेजोड शक्ति हुँदाहुँदै पनि महिलाको चलाखी देखेर कालभैरवले आफ्नो हाँसो थाम्न सकिरहेका थिएनन्। सोही समयदेखि कालभैरवको यो मूर्ति आफ्नो माथिपट्टिका सबै दाँत देखाएर अहिलेसम्म पनि हाँसेको हाँसै छ भन्ने किंवदन्ती रहेको छ। भगवान कालभैरव किन मुसु मुसु हाँसिरहेको छ भन्ने रोचक किंवदन्ती आजलाई यति नै। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला। पहिलो पटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल बटनलाई थिचिदिनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।